के मोबाइल देऊ न।
तपाईँको त जहिले पनि मोबाइल छुट्ने बानी छ के? छोरीलाई गेम खेल्न दिनु भएन बिहान?
हे तेरि बिर्सिछु तिमी,
छोरी बाबाको मोबाइल लिएर आऊ छिटो।
हजुर
छिटो ल्याऊ छिटो।
बाउ छोरी त एउटै छ क्या।
सरी बाबा, होमवर्क गर्दै थिएँ।
अब ल भयो त, झुट बोल्नेको पनि हद हुन्छ। होमवर्क पनि काहीँ मोबाइलमा हुन्छ?
प्रमिस बाबा, मैले होमवर्क नै गर्दै थिएँ। मलाई होमवर्कको काम छ मोबाइलमा।
खै हाम्रो पालामा त त्यस्तो थिएन। अहिले त घरमा पनि नेट नभई नहुने रे। हुँदा हुँदा बच्चालाई सुद्धा मोबाइलमा पढ्नु पर्ने रे। के आएको होला यस्तो जमाना?
यो बच्चा बिगार्ने कामै बोर्डिङ स्कुलको हो क्या? होइन, यिनीहरूलाई मोबाइल कम्पनीले कमिसन दिन्छ कि क्या हो? हुँदा हुँदा होमवर्क पनि मोबाइलमा गर्ने रे। हाम्रो पाला त कापीमा पो गर्थ्यौँ त।
ह्या यो बाबा पनि, यो हजुरको पाला जस्तो हो र? यो त नयाँ जमाना हो नि, अब होमवर्क पनि मोबाइलमा भइहाल्छ नि। मलाई 500 दिनु त, पर्सि मलाई हाइकिङ जानु छ स्याटरडे।
हो त, अब पढाउन छोडेर हाइकिङ रे के के जाति रे। होइन, यो स्कुलले त ठग्ने नै भयो कि क्या हो मलाई त?
अनि यसको जाडोको बिदामा विन्टर क्याम्प राख्ने रे। 3000को त एक्स्ट्रा बिल आएको छ।
होइन, म एउटाको तलबले के के मात्रै गर्ने के? होइन, यो स्कुलले नि के के प्याकेज भनेर हामी अभिभावकलाई त जोगी नै बनाउन खोज्दैछ कि क्या हो?
बाबा झन् हाम्रो स्कुल त यो अरू स्कुलभन्दा सस्तो नै हो। पल्लो रुमको दिदीहरूको त झन् डबल बिल आउँछ।
ए आउँछ नचाहिने कुरा गर्छ। अब हुनेले त के के गर्छन् गर्छन् नि, घाँटीहरू हाड निल्नु परेन।
बाबा अब म भित्र जाउँ?
छोरी पख पख, मेरो रुमाल टेबलमा छुट्या जस्तो छ, खोजेर ल्याइदेऊ।
हजुर। ए ल।
बस छोरी, म लिएर आइदिन्छु।
होइन कि मम्मी, तपाईँलाई थाहा छैन कि कहाँ छ रुमाल भनेर, त्यो मलाई मात्र थाहा।
त्यही त, जाऊ छोरी छिटो लिएर आऊ। बरु छोरीले बुझी तिमीले बुझिनौ है। अफिस जानुभन्दा अगाडि मलाई
हे तेरिको तपाईँलाई त लाज शरम भन्ने छैन क्या?
बाबा,
छोरी यत्रो भइसक्यो।
के भयो?
बाबा रुमाल त भित्र छैन, तपाईँको पकेटमा होला।
तेरि हो र भने ल पकेटमै रहेछ नि,
मलाई थाहा थियो कि रुमाल पकेटमै छ भनेर। केही अरू चिज पनि केही टाइम लगाएर ल्याइदियो कि छुट्टा छ कि?
पर्दैन। ल छोरी भोलि है।
आमा ए पानी खानुहोस्।
होइन, अंश बराबरी खाने भएपछि औषधि उपचार चाहिँ हामीले मात्रै गर्नुपर्ने हो।
दाजुको बिहेपछि घर फर्केर आएन त के गरौँ? अनि तिमी र आमाले भएर अनि घरमा भित्राउनु नदिएको होइन?
त्यसकी स्वास्नी कुन खानदानकी हो, कुन जातकी हो भनेर सोद्धा रिसाएर गयो त मैले के गरौँ बाबै?
खुरुक्क आमा निको भएपछि अंश भाग लगाउँ, 2 भाग हामीलाई, 1 भाग दाइ भाउजूलाई। अब सासू स्याहार्नुपर्ने मैले भइगयो, अब सासूको जिउने भाग पनि मै खान्छु।
के जतिलाई जिउ प्यारो खोइ कसलाई धन प्यारो भने जस्तै जसको सन्तान छैन उसैलाई सब थोक चाहिएको छ है।
धेरै खसालेर नबोल्नुहोस् है, राम्रो डक्टरकोमा जाउँ भन्दाखेरि पैसा खर्च गर्न नमान्ने।
अब किन झगडा? म ठिक भएपछि तिमीहरू गएर राम्ररी जचाएर आऊ। मलाई पनि त नाति नातिना खेलाउनु रहर छ।
खेलाउन नै मन भए दाईको छोरी छँदै छैन त, बरु दाजु भाउजूलाई नै बोलाएर भित्र भइहाल्यो नि त।
म तिनीहरूलाई घरमा मरे पनि आउनु दिन्न। जेठो छोरोको कस्तो धुमधामले बिहे गर्ने रहर थियो, कुन चाहिँ टपटुइया लिएर सहरतिरै बसो।
घरमा दुःख सुख केही हेर्ने होइन, त्यही एउटा सस्ने भए हुने रहेछ। कोठामा बस्यो खायो, आफूलाई यहाँ खेतीपाती गर्न भ्याइ नभ्याइ छ।
काम गर्न गाह्रो भए बेचाउन त भनेको खै आमा मान्नै हुन्न।
आमालाई मात्रै मनाएर भएर पहिले दाइ भाउजूलाई मनाउनुहोस्, पछि मुद्दा खेप्नु छ र।
म ठिक त हुन्न, एक टुक्रा जग्गा त नबेची छोड्दिनँ, आखिर घर पनि त बनाउनु पर्यो।
होइन, दाइले यताको सम्पत्तिको माया मारेको हो कि क्या हो? एकचोटि त फोन गरेर बुझ्नै पर्ने भयो।
बल्ल घैँटामा घाम लाग्यो।
ओइ साँच्ची सुन न, त्यो रामहरिको श्रीमतीले बच्चा किन नजन्माएको होला है?
दाइजोको सन्तानलाई अप्तली पार्नलाई होला नि।
पारे पारै हो, 10 वर्ष भइसक्यो उसको दाइ भाउजू अहिलेसम्म गाउँमा आउनु भएको छैन।
कुन मुख लिएर आओस् त, पानी नचल्ने केटी बिहे गरे जस्तो छ।
वाइयात, अहिलेको कालमा नि यस्तो कुरा गर्ने हो? जात भातको र छुवाछुतको कुरा गर्नेलाई कानुनले पनि दण्ड दिन्छ।
दिएको त्यही हो, उहाँ नेताहरूले त कानुन मानेको छैनन्, जनताले के मान्थे?
हुन त हो, कानुनमा जे लेखे पनि गाउँघरमा छुवाछुतको प्रथा हटेकै छैन।
नयाँ संविधान लागू हुनुभन्दा अगाडि जन्मेको बच्चाको आमाहरूको सोच अझै पनि निरङ्कुश छ।
आफ्नो कुलको मर्यादा सबैमा चाहिँ हुन्छ होइन, तर पहिलेको जस्तो चाहिँ अलि छैन।
साँच्ची त्यो रामहरिको दाईको त छोरी मात्रै छ अरे नि त, छोरा छैन अरे नि त।
त्यही त भने, छोरी त ठुलो भइसक्यो रे। त्यो सहरको आकाशको बुढीले छोरा पाउने भए त पाइहाल्थ्यो नि।
बुढी खुब अर्कालाई हेपेर बोल्थी, अहिले आफ्नै घर जस्तो भयो।
सहरको कुरा के थाहा, न उसको बुहारी फेरि पाउने भइसक्यो कि।
अह नपाउने, त्यही एउटा भएको छोरी त कसरी पढाउनु कसरी हुर्काउनु भइरहेछ। यत्रो महँगी छ, घर भाडा छोइसक्नु छैन, तरकारी त्यस्तै महँगी छ, कसरी घर धानो भइरहेछ आफूलाई, अब तिमी अर्को पाउने कुरा गर्छौ।
बरु म पनि केही काम खोजेर गर्छु क्या, तर एउटा छोरा चाहिँ जसरी पनि पाउनुपर्छ। तपाईँको भाइ बुहारीको केही छाँट छाँट देखिँदैन।
छोराछोरी दुवै बराबरी, राम्रो शिक्षा दीक्षा चाहिँ दिन सक्नुपर्छ। के छोरा के छोरी, यही छोरी छोरो भएर तिमीलाई र मलाई पाल्छे।
हुन त हो, गाउँ समाज इष्टमित्रको अगाडि त छोरा नै चाहिँदो रहेछ। बाहिरी मुखले जेसुकै भने पनि छोरा र छोरी बिचमा हेर्ने दृष्टिकोण बेग्लै हुँदो रहेछ समाजको।
मलाई त जसरी भए पनि एउटा भाइ चाहिन्छ बाबा। मम्मीले त ठिक कुरा गर्नुभयो। मैले भाइ टिकामा कसलाई टिका लगाइदिने, रक्षाबन्धनमा कसलाई राखी बाँधिदिने बाबा?
छोरी, तिमीले भनेको कुरो त ठिक हो। यदि मैले तिमीलाई भाइ पाउने भए उहिले हामीले भाइ पाइसक्थ्यौँ, तर हाम्रो छोरा भने पनि छोरी भने पनि तिमी नै हो।
बाबा, मेरो सबै साथीहरूको दादा दिदी भाइ बहिनी छन्, उनीहरूको खेल्ने साथी पनि छन्, मेरो मात्र छैन। मामुलाई भाइ पाइदिनु भन न।
छोरी, तिम्रो बाबाले हाम्रो खुसी हेरे पो सधैँ ऋण सधैँ पैसा भन्न जानेको छ, अरू के आउँछ?
यदि समय र भाग्यले साथ दियो भने तिमीहरू दुइटैको रहर पुरा गर्ने प्रयास गर्छु मैले। तर छोरी, तिमीले आफूलाई कहिले पनि छोरी मान्छे भनेर नसोच्ने, छोरा भने पनि छोरी भने पनि तिमी हो, राम्रोसँग पढ्ने। हस्
हस् बाबा। बाबा, मलाई एकदमै भोक लाग्यो, भित्र जाउँ न।
ल त ल, छोरी थाकेर आइला।
हुन्छ ल हिँड, तिमीलाई मनपर्ने खाजा बनाएर राखेको छु, मिलेर खानुपर्छ है।
नमस्ते ठुलो आमा, कता पुगेर आउनुभयो?
नमस्ते। कता हुनु नानी? साह्रै बिरामी परे, झाँक्री माइलोकोमा पुगेर पन्छाइ मागेर आएकी।
होइन ठुलो आमा, अहिलेको जमानामा पनि धामी झाँक्री लाउने हो त, हस्पिटल पो जानुपर्छ त।
गएको त हो नि, औषधि पनि खाएको, पटक्कै छोएन।
बिस्तारै छोइहाल्छ नि, भन्नु साथै निको भइहाल्छ त। साँच्चै ठुलो आमा, हजुरलाई एउटा कुरा सोधौँ?
भन न नानी, के कुरा हो?
साँच्चै ठुलो आमा, तपाईँको कान्छी बुहारी बिहे गरेको 5-5 वर्ष भइसक्यो, सन्तान पनि नहुने हो कि के हो? सन्तान नहुने औषधि प्रयोग गरे हो कि के हो?
खै बा, उनैले जानुन्। नाति नातिनाको मुख हेरेर मरौँ भनेको यो जुनीमा लेख्या छैन जस्तो छ।
किन नहुनु ठुलो आमा, सहरमा नातिनी जन्मेको छ अरे त, गाउँमा बोलाउनु, सँगै बस्नु।
भो, त्यो बैगुनी छोराको कुरा नगर, त्यही सहरमा स्वास्नीको पुच्छर भएर बसोस्। कुन जात के हो भनेर मरिसाए पनि एकपटक घुस्रेर आउनु सक्दैन।
तपाईँहरू आफै नभएको नभएको हल्ला फिजाउँदै हुनुहुन्छ गाउँभरि। अनि सुरुमा दाजु भाउजू आउँदाखेरि पनि आफैले लखेट्नु भयो।
त्यसको आमा भएर त्यति सोध्ने अधिकार पनि छैन मलाई। बुहारी कुन जातकी हो भनेको त दलित हो भनेर रिसाएर हिँडिहाल्यो।
ती दाइको रिस पनि नाकको टुप्पामै रहेछ। जे हुनु भइगयो, नातिनी पनि ठुलो भइसकी, अब राम्रोसँग सल्लाह गरेर भित्राउनुहोस्।
त्यही भएर त नानी, अब घर गएर कान्छोलाई फोन गर्न लाउँछु। ल म गएँ है।
हवस् हुन्छ।
ल ल ल।
यिनीहरूको सन्तान पनि अचम्मको छन् राम।
यसरी म बस्न सक्दिनँ है। जेठानीको चाहिँ चामल फल्या छ, मेरो चाहिँ भुस
कसरी? हिसाब किताब त भइहाल्छ नि पछि।
भएको भाइ हो। भोलि तिम्रो आमा मरेपछि गाउँलेले झिकाएर भने नि क्रिया गर्न लाउँछन्। यो सम्पत्ति फ्याक्लाक्क पारेर चिर्दिन्छन् अनि हामी हेरेको हेरे हो।
त्यसैले त आमा निको भएपछि तलको खेत बेच्नु पर्यो अनि घर बनाउनु पर्यो भन्दै हुनुहुन्छ नि त। अनि
अंशबन्ड नगरी त यहाँ केही कामै छैन। दुःख जति चाहिँ मैले गर्ने, तिनीहरूलाई चाहिँ राजा रानी बनाएर भित्राउनु पर्ने।
अंश मैले दिने हो र? अंश त आमा र दाजु मिलेर पो आमालाई दिने हो त।
खुरुक्क गाउँ बोलाउनुहोस्, घर छिर्न नदिए पनि तिनीहरूको अंश जिम्मा लगाइदिनुपर्छ। अनि मात्रै सासु स्याहारेर बस्छु म, नत्र भने हामी पनि कोठा लिएर बसौँ।
होइन, तेरो दिमागमा किरा परेछ कि क्या हो? यत्रो सम्पत्ति छोडेर पनि कोही कोठामा गएर बस्छ?
फेरि के भयो तिमीहरूलाई? कुकुर बिरालो चाहिँ झगडा गरेर बसेका छौ त बाबै।
के हो नि आमा, जहिले पनि यस्तै किचकिच त हो नि। अनि झाँक्री काकाले के भन्नुभयो हजुरलाई?
ए केही होइन, त्यो बाटामा हिँड्ने डुलुवाले भेटाएको रहेछ, पन्छाइदिएर आएँ, टाउको पनि हलुङ्ग भयो बल्ल।
ए कल्पना, जाऊ त दुई कप चिया बनाएर लिएर आऊ। आमा पनि खानुहुन्छ, म पनि खान्छु, बरु तिमी पनि खाने भए तिमीलाई पनि बनाएर लिएर आऊ, जाऊ।
अब त्यो दाइ भाउजूलाई बोलाएर सल्लाह गर्नु पर्यो बाबु। बाबु, तेरो दाइलाई बोलाएर राम्ररी सल्लाह गरौँ, मेरो पनि जीवनको ठेगान छैन। भोलि मलाई यो गाउँ समाजले जेठो छोरोको अंश मारी भनेर धिक्कार छ, त्यसले गु खाए पनि मैले त खानु भएन नि। बाबु, दाइलाई फोन ला त, नम्बर त छ नि तँसित,
नम्बर त छ नि आमा, तर मरिकाटी फोन उठाउनु होइन।
त्यही पनि गर्न गर उठाउँछ कि।
सरू, यो फोन उठाएर म छैन भनिदेऊ ल।
हजुर, कसको फोन र?
ल ल हेर्थे,
ए गाउँबाट देवर बाबुले गर्नुभएको रहेछ। म त सक्दिनँ उठाउनु, लिनु केही पऱ्यो होला नि तपाईँले सम्झेको।
केही पऱ्यो होइन के? अस्ति आमा बिरामी भनेर 10,000 आइएमई गरिदिएको थिएँ, फेरि पैसा लिए भन्नलाई कान्छोले फोन गरे जस्तो छ।
फोन त काट्यो, भो म त गर्दिनँ।
फोन उठाएन भने सहरतिरै गएर भेटेर सल्लाह गर्नुपर्छ। फोन आफै काटिएको पनि हुनसक्छ।
जति नै गर्नु न, तपाईँले गरेको देख्ने होइन, त्यही कान्छो छोराले गरेको देख्छन्।
फेरि फोन आयो यार, के पऱ्यो त फेरि? हेलो,
हेलो दाइ,
अँ भन भाइ, किन
दाइ आमा बोल्ने रे।
यत्रो वर्षसम्म आमालाई मेरो याद आएन? मलाई तँसँग बोल्न मन छैन, मसँग नबोल भन्नुभयो। आज के परेछ र आमालाई मसँग कुरा गर्न मन लागेछ?
कुरा त्यसो होइन दाइ।
दे एकचोटि।
ल आमा ल्याउनुहोस् फोन।
हेलो बाबु आकाश,
आमा, कस्तो छ तपाईँलाई?
मेरो पनि सम्झना आउँछ तँलाई, बाँचेकै छु। आमासँग रिसाएर 10 वर्ष बाहिरै बसिस् होइन?
म रिसाएको होइन आमा, तपाईँको आज्ञा पालन मात्र गरेको हो। हामी सधैँ तपाईँलाई सम्झिरहन्छौँ आमा।
तँ घर आइज, जरुरी कुरा छ।
फेरि पहिले जस्तै अपमानित र लज्जित भएर काठमाडौँ फर्किन त पर्दैन नि आमा।
तँ घर आइज बाबु, घरैसी सल्लाह छ। एक दिनको भए पनि छुट्टी मिलाएर आइज।
म एक्लै त आउन्न आमा, तपाईँको नातिनी अनि बुहारी लिएर आउँछु। नातिनी जन्मेर यत्रो भई कत्रो भई भनेर हेर्न पनि खोज्नु भएन है।
तैँले देखाउने चाहना पनि गरिनस्, पास नि गरिस्, जन्मदिन मनाइस्, कहिल्यै सम्झिस् आमालाई? फोनमा लामो कुरा गर्दिनँ म।
हस् त आमा, ढोक गरेँ।
ल ल फोन राख। ला बाबु फोन काट त।
अनि के रे आमा, दाइ आउने रे?
नआएर सुख, त्यसै त मेरो जिन्दगीको लामो हिसाब किताब गर्नु छ। त्यसले आमाको दुधको भाडा पनि तिर्न सक्दैन।
चिया पाक्यो, बाहिर ल्याउँ कि भित्र आउने?
बाहिर ल्याउनु पर्दैन, हामी भित्रै आउँछौँ।
अनि के रे जेठा चाहिँ आउने रे? यो पटक चाहिँ वारको पार गर्नुपर्छ। यो घर छोडेर जान परे पनि जान्छौँ।
त्यही भएर त बोलाएको त्यसलाई। तिमीहरू आउँछ, जे जे गर्ने गर। हिँड बाबु जाउँ, चिया सेलायो।
हेर काले, अरू कुरा म जान्दिनँ। तल घरको काकीको छोराले जस्तो पानी नचल्ने जातको ल्याइस् भने तँलाई डाँडो कटाउँछु।
ह्या बा, अहिले जमानामा जातभातको कुरा गरेर हुन्छ र?
म भनेको झर्रो छेत्री हुँ, पानी चल्ने त चाहियो नि।
किन र बा, दलितले बनाएको भाँडाकुँडा चल्छ, कपडा चल्छ, बिहेमा साइद हुन्छ, तर मान्छे चल्दैन।
बट्टा जान्ने सुन्ने हुने होइन, दाइजो पात नि प्रशस्तै चाहियो नि। मैले भने ठाउँमा बिहे गर्नुपर्छ।
यदि तपाईँको बुहारी नै गतिलो परेन भने दाइजो पातले मात्र के गर्ने बा? कस्तो सङ्कुचित सोच है।
यो हाम्रो गाउँको चलनै हो, चाहे माघी बेगर चाहे भागी बेगर, तर टुमौटोको छोरी चाहिँ ल्याउनु हुन्न। कुल घरान कि प्रशस्त दाइजो ल्याउने केटी बिहे गर्नुपर्छ, बुझिस्?
मान्छे पो राम्रो चाहिन्छ त, जब अर्काको सम्पत्ति लोभ गरेर नि काहीँ हुन्छ? मान्छे राम्रो पऱ्यो भने सम्पत्ति जति पनि कमाइन्छ, तर खराब चरित्र भएकी पऱ्यो भने इज्जत र सम्पत्ति दुवै जान्छ। बुझ्नुभयो? म गएँ।
कुरो त गगिले गरेर गयो यसले। दाइजो पात्र सम्पत्ति नल्याए पनि पानी चल्ने बुहारी त चाहियो नि, होइन हजुर?
ल जाऊ हिँड।
तपाईँहरू बाउ छोरी गएर आउनुहोस्, मलाई जानु मन छैन, म जान्नु। जानु तपाईँहरू गएर आउनु।
ह्या मम्मी जाऊँ न, मलाई अङ्कल आन्टी आमा भेट्नु छ क्या, मलाई बाबा जन्मेको ठाउँ हेर्नु छ।
कता घुम्नु छ, कसलाई भेट्नु छ, भेट घुम आओ। मेरो आवश्यकता पर्यो भने फोन गर्नु, म आउँछु, म जान्न।
कति भाउ खा होला, मैले फोनमा आमालाई प्रष्ट भनेको छु त हामी तिनजना आउँदैछौँ भनेर।
तपाईँको आमा, भाइ बुहारी र ती गाउँलेहरूलाई म गएको मन पर्ला र? केही दाजुभाइ नलिकन पहिला आएको मान्छे म त्यो घरमा छिर्न त मेरो नागरिकता नभइकन म छिर्न पाइनँ। यदि त्यतिखेर मेरो नामको नागरिकता बनेको भए तिनीहरूको मुखमा फालिदिन्थेँ म।
मम्मी किन र हजुर बाबा भन्दा सानो जातको हो र?
तिम्रो बाबाभन्दा म ठुलो जातको हुँ। त्यतिखेर मलाई सबैजनाले शङ्काले हेरियो। मेरो बारेमा त्यहाँ बोल्ने कोही पनि भएन। माइती इष्टमित्र तोडेर आएको थिएँ। त्यतिखेर तिम्रो बाबाले पनि रिसको झोकमा म दलित हुँ भने।
मम्मी हजुरलाई र हजुरआमालाई काट्दाखेरि आउने रगत एउटै होइन र?
बाबाले ठिक भन्नुभएछ, जातपात सोध्नेलाई त्यस्तै गर्ने हो। मलाई पनि हेपेर सोध्यो भने दलित नै भनिदिन्छु।
सायद त्यो बेला मबाट पनि ठुलो गल्ती भएको थियो छोरी। उनीहरूले शङ्का गर्नु स्वाभाविक थियो, तर अहिले र त्यो बेलाको समय फरक छ। समयले कोल्टे फेरिसकेको छ। मलाई विश्वास छ यो पटक त्यो बेला गुमेको हाम्रो सम्मान हामीले फेरि पाउनेछौँ।
पछुतो होला र खै म त पत्याउँदिनँ।
अब त तिम्रो मम्मीको मामा घर, उनीहरूको छर छिमेकी सबै उतार्न तयार छु म। त्यो बेलामा नि तिम्रो मामाहरू कोही पनि हाम्रो पक्षमा थिएनन्, तर अहिले सबै हाम्रो पक्षमा छन्।
भनेपछि के तपाईँहरू यत्रो वर्षसम्म सानो जाति नै भनेर गाउँ जान नपाएको?
हो छोरी, म यसैमा त खुसी छु। तिमीहरूको साथ अनि मेरो आफ्नै संसार त छ।
ठिक भन्नुभयो तिम्रो बाबाले, कमसेकम हाम्रो हाँसी खुसी संसार त छ।
बढ्ता नखरा नगरिकन खुरुक्कै हिँड। जे हुन्छ यो पल्ट म वार्का पार गरेर आउँछु।
मम्मी हिँड्नुहोस् जाउँ, तपाईँहरूले केही सोध्नु पर्दैन, म नै सोध्छु मेरो के दोष थियो भनेर। यदि म दलितबाटै जन्मेको हो भए पनि के म त्यो घरको नातिनी होइन र?
ल ठिक छ, म जान्छु, तर मलाई त्यहाँ घरको मान्छेले हेपेर बोल्यो भने चाहिँ तिमीहरू बाउ छोरीलाई छोडिदिन्छु, म चाहिँ आउँछु नि फेरि।
त्यो मौकै हुन दिन्न के म। आज म प्रश्न पारिदिन्छु कि तिम्रो कुल के हो, तिम्रो खानदान के हो भनेर। त्यति मात्र होइन, त्यहाँ उनीहरूले केही सोधे भने सोध्नुभन्दा अगाडि यो कसको रगत हो, तिमी कसको छोरी हो, म सब भनिदिन्छु। ल हिँड,
मम्मी अरू बाउको कुरा बादमै गरौँला के, जाऊँ न हिँडौँ न।
ल हिँड हिँड जाउँ।
दाइ नमस्ते।
नमस्ते नानी, तिमी को हो? मैले त चिन्न नि।
ल मलाई चिन्नु भएन र? मैले हजुरलाई चिनिसकेँ।
मलाई चिन्यौ?
अँ, हजुरको साइडको कोठीबाट मैले चिनिसकेँ नि।
म त गाउँ नआएको धेरै भयो, कसरी चिन्यौ त?
अब हजुर सहर जाँदाखेरि म सानै थिएँ, अहिले त ठुली भइसकेँ नि त, त्यही भएर होला नि।
साँच्ची नानी, त्यसो भए तिमी कसको छोरी त?
हे म के त त्यो रामप्रसाद श्रेष्ठको छोरी त हो नि, अम्बिका।
ए त्यो सानी फुच्ची यत्रै थियौ, घ्यान्ट्याङ घ्यान्ट्याङ हल्लेको देखेको थिएँ, ल हेर अहिले त हलक्क बढेर तरुनी भएछौ।
अनि हो नि दाइ।
ल
अनि उहाँ चाहिँ भाउजू हो दाइ?
हो।
भाउजू नमस्कार।
नमस्ते।
अनि हजुरहरू गाउँ आउने भन्ने कुरा चाहिँ सुनेको थिएँ। अनि दाइ हजुरहरू के सधैँको लागि यहीँ बस्न आउनुभएको हो र?
कहाँ बस्नु पाउनु नानी, छोरीको स्कुल छ, स्कुल छुट्छ फेरि। आमाले किन बोलाउनु भएको रहेछ बुझौँ अनि के हुन्छ।
अनि यिनी चाहिँ मेरी छोरी
बाबा जाऊँ न, मलाई बोर लागिसक्यो कि, जाऊँ न बाबा।
जाने। ल त नानी, पछि भेट्दै गरौँ नि है। हस् ल
हस् त दाइ। दलित भन्थे, फेरि यिनीहरूको आमाले यिनीहरूलाई भित्र पनि लैजायो कि क्या हो? हुन त अब पहिले यिनीहरूले बिहे गर्दा गणतन्त्र आएको थिएन, अहिले गणतन्त्र आएको छ, केही फरक पर्दैन।
घर परिवार बुढाबुढीमा केही लफडा त छैन नि?
त्यस्तो केही छैन नानी।
आफ्नो घर परिवार ठिक राख्नुपर्छ, अरूले त जेसुकै भनोस् के मतलब। सबैभन्दा ठुलो कुरा अन्डरस्ट्यान्डिङ नै हो। जातभातको त के कुरा छ र भाउजू आजकल।
न त हो नानी, तर पनि गाउँ समाजमा कहिलेकाहीँ हेपेर बोल्दा रहेछन्।
मान्छेको फेला नपरेका त्यस्तालाई त म जस्तो मान्छे हुनुपर्थ्यो, मुखभरिको जवाफ भेट्थे।
आ भनिदिनुहोस् नानी, त्यस्ताहरूसँग के मुख लाग्नु, आफ्नै मुख दुख्छ।
भाइ,
ए दाइ दर्शन।
भाग्यमानी भएस्।
भाउजू नमस्ते।
नमस्ते बाबु।
अनि अङ्कललाई दर्शन गर।
दर्शन अङ्कल,
दर्शन छोरी के हो, छोरीलाई त यति ठुलो भएपछि मात्रै पो देख्न पाएँ त है।
के गर्नु त, पास्नेमा बोलाएकै हो, आउनु भएन त।
को बाहिर को हो?
आमा।
ए बाबु पो रहेछ। ल भाग्यमानी भएस् बाबु।
आमा
आमा हजुरको नातिनी।
ए नातिनी दर्शन बाबु ठुली भएछ है।
दर्शन आमा।
ल बसौँ बसौँ बसौँ, जाँदै आऊ नि।
अनि आमा भन्नुहोस्, तपाईँलाई किन यत्रो वर्षमा हाम्रो याद आयो?
बाबु तँ आफ्नो अंश लिएर कहाँ जान्छस् जा, म आफ्नो जिउनी लिएर कान्छा कान्छीको काखमै मर्न चाहन्छु।
किन र आमा, हामी पनि यही गाउँमा अटाउँदैनौँ र?
दाइ तपाईँलाई यो गाउँ र हाम्रो माया पनि लाग्छ र?
बाध्यताले र विवशताले टाढा भएका हौँ बाबु। तपाईँको दाईको 10 वर्ष कसरी कटेको छ त्यो मलाई राम्रोसँग थाहा छ। कागले कान लग्यो भन्दैमा आफ्नो कानै नछामिकन कागको पछि दौडिनु भयो। वास्तविकता के हो यो 10 वर्षमा अलिकति पनि बुझ्ने कोसिस गर्नु भएन।
वास्तविक कुरा हामीले सबै थाहा पाइसकेका थियौँ।
यदि बिहाको दिन तिमीहरूलाई यो घरमा भित्राएको भए हामीहरूलाई गाउँले पानी बराबर गर्थे।
कुन अपराधमा हजुरआमा? त्यही अपराध होइन जुन मेरो मम्मी दलित भएकोमा। यदि मेरो मम्मी दलित नै भइदिएको भए पनि कसैले निकाल्न सक्दैन थियो। त्यो त बाबा मम्मीले तपाईँको इज्जत राख्नुभएछ।
दलित नै भइदिएको मतलब?
मेरो मम्मी हजुरहरूभन्दा माथि नै हुनुहुन्थ्यो। त्यो बेला त भागेर बिहा गर्नुभयो, त्यही भएर बोल्न सक्नु भएन।
छोरी चुप लाग, बच्चा भएर बढी नबोल। यत्रो वर्ष त सत्य के हो भनेर पत्ता लगाउन सक्नु भएन, अहिले भनेर के फाइदा?
सत्य? कस्तो सत्य? आकाश, खास कुरा के हो भन्।
सत्य त म त्यही बेला भन्न चाहन्थेँ आमा। तेरी स्वास्नी हेर्दै दलित जस्तो छे भन्नुभयो। यदि तेरी स्वास्नी छेत्री हो भने नागरिकता देखा, प्रमाण देखा भन्नुभयो। मैले त्यो बेला कहाँबाट प्रमाण देखाउने आमा? बिचरी सानैमा मसँग भागेर आई।
अनि भाउजूको आफ्नो आफन्त आएर किन बोल्न सकेनन् त्यो बेला?
त्यो बेलामा तातो रिसमा आफन्तहरू आएको भए मम्मी बाबाको ज्यान लिन्थे। त्यही डरले मम्मीले प्रमाण निकाल्नु भएन।
अनि तपाईँहरूले पनि हामीलाई बुझ्ने कोसिस नगरेपछि हामी यहाँबाट काठमाडौँतिर लाग्यौँ।
केही महिनामै यी कुराहरू सबै शान्त हुन्छ, हजुरहरूको रिस मरेर हामीलाई बोलाउनु हुन्छ जस्तो लाग्थ्यो। माइतीको रिस मरेर पनि आउने जाने सबै कुरा राम्रो भयो। तर यता
अङ्कल, हजुरआमा, मेरो बाबा मम्मीकै दोष भए पनि मेरो दोष चाहिँ के थियो र? म त हजुरकै कुलको लक्ष्मी नै थिएँ, खड्काको रगत। म कसरी बिटुलो भएँ?
मलाई माफ गरिदेऊ छोरी, तिम्रो नराम्रो मैले चाहेर पनि आउन सकिनँ।
सायद त्यो दिन बाबु आउनु भएको भए सबै रहस्यको पर्दाफास हुन्थ्यो।
अझै पनि तिमी छेत्री नै हौ भन्ने के प्रमाण छ?
छेत्री होइन, जैसी हुँ, तारानाथ बजगाईको माइली छोरी सरू बजगाई, माइती गोठी खेल।
आकाश, के यिनी सत्य भन्दैछिन्?
ठिक भन्दैछन् यिनीहरूले। चिया पसलमा तिमीहरू गाउँ छिरेको खबर सुनेर म यहाँ आएको। सरुको अङ्कल त मेरो मित पो पर्नु भएछ, रामकृष्ण बजगाई।
के भन्दैछ यो ठुले? यत्रो वर्ष पुत्र वियोग गरेर मैले अन्याय गरेँ, मलाई माफ गरिदे बाबु, बुहारी मलाई माफ गरिदे।
अन्यायमा त छोरी परेकी छि आमा, न त न्वारानमा आफन्तको माया पाए, न त पास्नीमै। आज यत्रो 9 वर्षको भएपछि सबैजनाको माया पाउँदैছি।
ढिलो चाँडो भए पनि सबैले कुरा बुझ्नुभयो। अब त प्रमाण चाहिँदैन नि हजुरआमा।
चाहिँदैन चाहिँदैन छोरी, यहाँ बसेर गन्थन नगरौँ, हिँड जाऊँ भित्र गएर चिया खाऊँ, टाढादेखि थाकेर आएका छौ।
आमा, हामी भित्र पस्नुहुन्छ र?
अहिले कान बोटा दिन्छु र अझै तेरो बानी हराएको छैन, हिँड भित्र जाऊँ, जाऊँ बुहारी हिँड, यो घर तिमीहरूकै त हो नि, ल हिँड भित्र, यो घर तिम्रै हो, अब हिँड भित्र जाउँ।
कसरी दुःख गर्ने जिम्मा, मोज गर्ने जिनेहरू।
के भनिस् रे? 10 वर्षमा मिल्न लागेको मेरो परिवार फेरि फुटाउन खोज्दैछस्?
त्यही त
ओहो आन्टी,
दाइ नमस्ते, दिदी नमस्ते। अब दाइ दिदी हामी सबै यहीँ बस्नुपर्छ सधैँभरि, अनि छोरी पनि मसँगै बस्छ।
मेरो त झन्डै सातो गएको।
आमा, अब त तपाईँको दुई छोरा अनि दुई बारी, साथमा नातिनी पनि छ, पिर नगर्नुहोस्।
बाबा, अब त हाम्रो घर भाडा र स्कुल फी पनि सस्तो हुने भयो। अब त म गाउँको स्कुलमा पढ्ने है मम्मी?
त्यही त छोरी, तेरो बाबाले पनि खोजेको यही हो।
खोज्या मात्र होइन क्या बुढी, चाहेको पनि यही हो। अब जे पर्ला पर्ला, सधैँ कोठामा यसलाई भाइ पाइदिउँ भनेर भन्थ्यो। मलाई त कता कता यहाँ घरमा आएपछि यो साल चाहिँ एउटा छोरो जन्माउने मुड जागेर आयो। हिसाब पनि मिल्ने, खर्च पनि मेरो बच्ने।
बुढी, दाइ र भाउजूसँग कम्पिटिसन गरेर हामी अगाडि बच्चा जन्म्यो भने त छोरा के छोरो हो।
यसो हिसाब मिलाउँदा त यो साल त मेरो दुईटा भाइ हुने भयो।
हो त।
मेरो पनि दुई भाइ छोराका दुईटा नाति, 10 वर्षपछि त खुसी नै खुसी